अर्जेन्टिना भर्सेस इजिप्टमा कसले जित्छ भनेर धेरैजनाले मेरो समक्ष जिज्ञासा राखिराख्नु भएको छ।
होइन, मलाई जान्न मन लागेको चाहिँ को हो त्यो जिज्ञासा राख्ने मान्छे? कुन चाहिँ लन्ठु हो त्यो? मा कसम यार, यो मान्छेलाई ज्योतिषी मानेर अनि जिज्ञासा राख्ने मान्छे चाहिँ झन् कस्तो होला के? यो मान्छेले एमालेको पहिले सुरु प्रेडिक्ट गर्यो होइन, चुनावको बेलामा केपी शर्मा ओलीले जित्छन्, बालेन शाहले पानी पनि भन्न पाउँदैनन्, भारी मतले जित्छन् भनेर लगाइदियो। केपी ओली उता मक्ख परेर ओहो मैले त जित्ने भएँ, मेरो अखडा हो, झापा पाँच त भनेर मक्ख परेर बसिरहेको थियो। एमाले हो जित्ने भनेर बसिरहेको थियो। एमालेलाई सुताइदियो यसले। पानी पिउनु नपाउने उता केपी ओली भयो, बालेन शाहले जित्यो। अनि यसले अस्ति प्रेडिक्सन गर्यो मेक्सिको भर्सेस इङ्ल्यान्डको, कसले जित्छ भनेको मेक्सिकोले जित्छ भनेर लगाइदियो, मेक्सिको खुलित। त्यस पछाडि ब्राजिल र कसको थियो, ब्राजिल र नर्वेको थियो। अनि कसले जित्छ भनेको ब्राजिलले जित्छ भन्यो, ब्राजिल पनि खुलित। त्यस पछाडि हिजो पोर्चुगल भर्सेस स्पेनको गेममा पनि कसले जित्छ भनेको पोर्चुगलले जित्छ भनेर लगाइदियो, पोर्चुगल पनि खुलित। अब आज फेरि गएर सोध्न भ्याएछन् कसले जित्छ, अर्जेन्टिना भर्सेस को रे इजिप्ट। आज पनि गएर जिज्ञासा राखेछन्। अब यसले फेरि बोल्यो आज अर्जेन्टिना खुलित हुन्छ कि जस्तो लागिरहेछ मलाई। यसको प्रेडिक्सन के हो, के छ यसमा पनि हेरेको छैन मैले है, हेरौँ है त।
त यसो हेर्दाखेरि यहाँनिर मैले के देखिराखेको छु भन्दाखेरि आजको यो म्याचमा अर्जेन्टिनाले इजिप्टलाई काँचै खाइदिन सक्ने।
अब लाइनमा आएछ है, अब अर्जेन्टिनाले जित्छ भनिदियो, अब आज अर्जेन्टिना खुलित हुन्छ कि जस्तो लागिरहेछ है।